आहा अचार चाहिँ मेरो फेभरेट हो। मैले लिएर पनि आएको छु। मैले ट्राई पनि गरिसकेँ, थुक्पासँग खाइसकेँ। यो चाहिँ भिनेगर हालेको अकबरे हो, एकदमै मिठो हुन्छ। मलाई चाहिँ अकबरे एकदमै मनपर्छ। अकबरेको पेस्ट पनि मलाई एकदमै मनपर्छ। अनि तपाईँहरूले पनि किनेर लान सक्नुहुन्छ। अहिले चाहिँ अचारको टेस्टिङ पनि भइरहेको छ। अनि तपाईँले तितौराको टेस्टिङ पनि गर्न सक्नुहुन्छ। अनि टीहरूको टेस्टिङ पनि हुन्छ है। अनि यो चाहिँ टिम्बुर छोप हो, बेस्ट सेलिङ, आहा अचारको बेस्ट सेलिङ टिम्बुर छोप। अनि किम्ची पनि रहेको छ। यहाँ चाहिँ विभिन्न प्रकारको अचारहरू पनि टेस्टिङ गराइँदैछ। फिलिङ्गेको छोप पनि तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मात्र 100 रुपियाँमा है। फिलिङ्गेको अचार बनाउने झन्झट पनि भएन घरमा, होइन, धुनु पर्यो, पिस्नु पर्यो, केही झन्झट गर्नु परेन। 100 रुपियाँमा तपाईँले फिलिङ्गेको अचार पाउन सक्नुहुन्छ। अनि यो चाहिँ आहा अचारको अलिक मिडियम साइजको हो। अनि यो चाहिँ हिलेको सुकुटीको है, हिलेको सुकुटीबाट बनेको सुकुटीको अचार एकदमै सुपथ मूल्यमा 1200मा तपाईँले पाउन सक्नुहुन्छ, 400 ग्राम। तपाईँले देख्न सक्नुहुन्छ, मैले कति धेरै सामानहरू देखाइसकेँ। तपाईँलाई के के मन पर्यो, please do comment down below। अनि तपाईँहरू यो अचारहरू अनि यो खानेकुराहरू ट्राई गर्न चाहनुहुन्छ भने चाहिँ अचार एन्ड रैथाने भिजिट गर्नुहोला। यो चाहिँ तामा अनि अकबरे रहेको छ। अनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ कोदोको पिठो पनि रहेको छ। अनि यो चाहिँ मकैको पिठो रहेको छ। अनि यो चाहिँ मकैको च्याक्ला पनि रहेको छ। ओहो, के चाहिँ पाउँदैन यहाँनिर। लास्टमा हामीले चिया खायौँ दुईजना साथी मिलेर, अनि हामी घर फर्क्यौँ। लास्टमा लोकेसन देखाइदिन्छु ल। तपाईँहरू चाहिँ नि यो माछा भौरीको बाटो सिधै आउनुभयो भने तपाईँहरू सदन रोड आइपुग्नुहुन्छ क्या। अनि सदन रोडैमा रहेको छ क्या। ज्याकेट हाउसहरू तपाईँले देख्नुभएको छ भने त्यहीँनिर रहेको छ क्या यो दोकानको लोकेसन चाहिँ। तपाईँहरू सिधा सदन रोड आउनुपर्छ है। अनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ मैले लोकेसन देखाइदिएको छु। Thank you so much for watching, everyone.